안녕하세요, नमस्ते। म कोरियन भाषा प्रशिक्षक डमर मल्ल। सदाझैँ आज पनि हामीले च्याप्टर 5 को ग्रामर लिएर आइपुगेका छौँ। सुरु गरौँ है त। ए भनेको चाहिँ मा के छ समयसँग लगाउँदाखेरि है त। ए चाहिँ समय सूचक नामसँग जोडिएर कुनै काम उत्पन्न हुने समयलाई जनाउँछ रे, हैन। ओर्यो इरे इरेयो सोमबारमा काम गर्छु। खुम्यो इरे याङवारुल फायो शुक्रबारमा फिल्म हेर्छु। छुमारे सुयो सप्ताहन्तमा आराम गर्छु। भनेको यो ओर्योइल, खुम्योइल र छुमाल भनेको के हो? सप्ताहन्त हो भनेको समयसँग के छ ए लगाउन मिल्छ भनेको है त। अर्को छ ए भनेको चाहिँ मा, तर के छ स्थानमा लगाउँदाखेरि, स्थान भनेको ठाउँमा, स्थान सूचक नामसँग जोडिएर मान्छे वा सामान अस्तित्वमा रहेको स्थानलाई जनाउने वा चलायमान गन्तव्य स्थानलाई जनाउँछ है त। स्थानमा हुँदाखेरि चाहिँ फुकाम सिनुन छिबे खायो, फुखामजी चाहिँ घरमा जानुहुन्छ हैन। यसलाई दुईटैमा लगाउन मिल्छ, समयसँग पनि लगाउन मिल्छ र स्थान वर्डसँग पनि लगाउन मिल्छ। र समय सूचक शब्दहरू अझे, ओनुल, नेइल, छिगम आदिसँग जोडिँदैन, योसँग लगाउन मिल्दैन है त, समय वर्ड भए पनि। ओनुरे याङवारुल फायो हुँदो रहन्छ कि ओनुल समय वर्ड भए पनि यसमा के छ ए लगाउन मिल्दैन है त। आस अस भनेको एको पास्ट टेन्स, कुनै काम विगतमा भएको थियो भनेर जनाउन वा बुझाउन प्रयोग गरिन्छ। छाङ्नेने हाङ्गुगे वासयो, गत वर्ष कोरियामा आए भनेको विगतमा भइसकेको हो यो हैन। छाङ्नेन भनेको के छ गत वर्ष। अझे पाङ्गुल मगसयो, हिजो पाउरोटी खाएँ। छिनान्जुए सोपिङ एसयो, गत हप्ता सपिङ गरेँ भनेको विगतमा भएको कुरालाई देखाउने बेलामा आस अस लगाउनु पर्यो है त। मेन वुमेन भनेको यो भने भोवेल इन्डिङ छ भने मेन, कन्सोनेन्ट इन्डिङ छ भने वुमेन। पहिलो वाक्यमा मानौ काम पुरा भयो भने दोस्रो वाक्यमा नतिजा हुन्छ। अन्तमा सेयो उस्यो लगाउन मिल्दैन भनेको वाक्यको अन्तमा सेयो उस्यो लगाउन मिल्छ है त। पास्ट टेन्समा लगाउन मिल्दैन भनेको वाक्यको अन्तमा के छ पास्ट टेन्स हुँदैन यदि मेन वुमेन छ भने अगाडि। रोगको लक्षण र नराम्रो असर भएमा लाग्छ, अन्तमा लसो इत्ता भएमा पनि लाग्छ है त। मरिगा आफुमेन फेङ्गोने खासेयो भनेको वाक्यको अन्तमा के छ सेयो उस्यो छ भने अगाडि के छ यहाँ मेन वुमेन लगाउन मिल्दो रहेछ है त। उम्सिगी मेउमेन माल्सम आसेयो हैन, खाना पिरो भयो भने के छ कुरा गर्नुहोस्, फेरि के छ सेयो उस्यो छ। हेल्सिमी खोङ्बु हामेन हाप्के फाल्सु इसयो, मेहनतसँग अध्ययन गर्यो भने उत्तीर्ण हुन सकिन्छ हैन। मेन वुमेन छ पछाडि के छ लसु इत्ता लगाउन मिल्दो रहेछ है त। यो मेन वुमेन ग्रामर। माल भनेको अन्त, एनमाल भनेको वर्षको अन्त, ओलमाल भनेको महिनाको अन्त, छुमाल भनेको हप्ताको अन्त है त। छो भनेको सुरु, नेन्छो वर्षको सुरुवात, ओल्छो महिनाको सुरुवात, छुछो हप्ताको सुरुवात। मुसुन भनेको चाहिँ कुन, नाउनको अगाडि लागेर कुन बार हैन, कुन बार, कुन ऋतु, कुन खेल, कुन काम वा कुन सामान भनेर प्रसन्न गर्दा प्रयोग गरिन्छ। त मुसुन चाहिँ नामको अगाडि प्रयोग गरेर उक्त नामसँग सम्बन्धित भएको थाहा नभएको कुराको बारेमा सोध्ने बेला प्रयोग गरिन्छ हैन, थाहा छैन भन्ने बेला पनि प्रयोग हुँदो रहेछ। मुसुन उन्दोङुल छोआ हेयो हैन, कुन खेल मन पर्छ हैन, थाहा नभएको कुरा सोध्ने बेलामा। उनीहरू मुसुन यो इरिएयो, आज कुन बार हो हैन, थाहा नभएको कुरा सोध्ने बेलामा हैन, कुन बार, महिना, खेल, कुन ऋतुको बारेमा सोध्ने बेलामा मुसुनको प्रयोग हुँदो रहेछ। र अझै हैन मेतवल मेच्छिल चाहिँ समय वा मिति सोध्ने बेलामा प्रयोग गरिन्छ। उनुरी मेतवल मेच्छिरिएयो, आज कति महिना कति गते हो भन्यो भने सिओल 10 महिना ओइरिएयो 5 गते हो हैन। 언제, 몇 월, 며칠 आयो भने समय वा मिति सोध्ने बेलामा प्रयोग हुँदो रहेछ। हस् त, धन्यवाद।